राष्ट्रिय उद्यमी राष्ट्रिय पुरस्कारको लागि नगद रु 75,000 सहित सम्मान पत्र र दोसल्ला ओढाई सम्मान गर्ने कार्यक्रम रहेको छ र नगद पुरस्कारको हकमा यहाँहरूको खातामा नै हाम्रो लेखा शाखाबाट, आर्थिक प्रशासन शाखाबाट यहाँले जुन विवरण दिनुभएको छ यसअघि नै आर्थिक प्रशासन शाखाबाट नगद पुरस्कार यहाँहरूको खातामा नै जम्मा हुने बेहोरा म निवेदन गर्न चाहन्छु। त्यसै गरी प्रदेश नम्बर 2 बाट श्री शङ्कर सिमखडा जितपुर सिमरा बाराबाट हुनुहुन्छ, बागमती प्रदेशबाट हुनुहुन्छ श्री कुमार श्रेष्ठ, उहाँ बैतेश्वर दोलखाबाट हुनुहुन्छ र उहाँलाई पनि नगद 75,000 र सम्मान पत्रसहित सम्मानित गरिएको छ र उहाँले Shri Baiteshwar rent and catering service सञ्चालन गरी विभिन्न 35 जना व्यक्तिहरूलाई रोजगारी प्रदान गर्नुभएको छ। यहाँलाई हार्दिक बधाई छ। त्यसै गरेर गण्डकी प्रदेशबाट हुनुहुन्छ श्री बसन्त पोल्ट्री फार्म सञ्चालक बसन्त बहादुर खड्का, उहाँ सिसेल्सबाट वैदेशिक रोजगारीमा को क्रममा सिसेल्समा गई फर्किसकेपछि उहाँले 6 जनालाई रोजगारी पनि प्रदान गर्नुभएको छ र उहाँ तनहुँ जिल्लाको भानु नगरपालिकामा बसन्त पोल्ट्री फार्म सञ्चालन गरेर एउटा उद्यमीको रूपमा स्थापित हुनुभएको छ। यहाँलाई पनि हार्दिक बधाई छ। त्यसै गरेर लुम्बिनी प्रदेशबाट Shri new Sandhya hotel and restaurant र सासु बुहारी कृषि तथा पशुपालन फर्म सञ्चालन गर्नुहुने शोभाकर पौडेललाई लुम्बिनी प्रदेशको प्रतिनिधित्व गर्दै यहाँलाई उत्कृष्ट राष्ट्रिय उद्यमी पुरस्कारको लागि म सम्मान पत्रको लागि हार्दिक अनुरोध गर्दछु। यहाँ पाडिनी गाउँपालिका वडा नम्बर 6 अर्घाखाँची रिप्रेजेन्ट गर्नुहुन्छ र यहाँले मलेसियाबाट फर्केर विभिन्न व्यक्तित्वहरूलाई रोजगारी समेत प्रदान गरी आर्थिक क्रियाकलापमा यहाँले ठुलो योगदान गर्नुभएको छ। यहाँलाई पनि हार्दिक बधाई छ। त्यसै गरेर म कर्णाली प्रदेशबाट उद्यमी पुरस्कारको लागि छनौट हुने महानुभावको नाम बोलाउन चाहन्छु। श्री देउती होजियारी उद्योग एन्ड ट्रेडिङ सेन्टर सञ्चालन गर्नुहुने श्री लक्ष्मीप्रसाद ढकाल, जो चाहिँ दक्षिण कोरियाबाट फर्की उद्योग सञ्चालन गर्नुभएको छ र यहाँले विभिन्न 30 जना व्यक्तिहरूलाई रोजगारी पनि प्रदान गर्नुभएको छ र यहाँलाई पुरस्कारको लागि हार्दिक बधाई तथा सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरेर सुदूरपश्चिम प्रदेशबाट श्री कैलपाल बहुउद्देशीय कृषि फर्म सञ्चालन गर्नुहुने श्री तर्कसिंह विष्टज्यू, उहाँ चाहिँ मलेसियाबाट वैदेशिक रोजगारीको क्रममा मलेसियाबाट फर्केर स्वदेशमै उद्यम गरी विभिन्न व्यक्तित्वहरूलाई रोजगारी समेत सिर्जना गर्नुभएको छ। उहाँलाई पनि नगद रु 75,000 सम्मान पत्र र दोसल्लासहित सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु र उहाँलाई हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु। अब देशभरबाट छनौट हुनुभएका उद्यमी, वैदेशिक रोजगारमा गई फर्किनुभएका उद्यमी श्री रबिन पोखरेल दमक झापामा उहाँले उद्यम सञ्चालन गर्नुभएको छ। श्री भूमिका सिपमूलक तालिम केन्द्र, श्री भूमिका सिपमूलक तालिम केन्द्र सञ्चालन गर्दै आउनुभएको छ र यहाँले विभिन्न 35 जना व्यक्तिहरूलाई रोजगारी पनि प्रदान गर्नुभएको छ। यहाँलाई उत्कृष्ट राष्ट्रिय उद्यमी पुरस्कार प्राप्त गर्नुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दछौँ। पुरस्कारको राशि 1,50,000 नगद, सम्मानपत्र र दोसल्ला ओढाएर सम्मान गरिसकिएको छ। यहाँलाई उत्कृष्ट राष्ट्रिय उद्यमी पुरस्कार प्राप्त गर्नुभएकोमा हार्दिक बधाई छ।
राखिएको छ। कर्मचारी नियुक्ति गरेरै उहाँहरूलाई काम गरिराख्नु भएको छ। अपाङ्गको हकमा पनि काम गरिन्छ र स्थानीयले पनि साथ सपोर्ट दिनुभएको छ। अहिलेको हकमा स्थानीय सरकारले काम गर्दाखेरि स्वदेशमै गर्न सकिन्छ भन्ने मेरो अनुभव छ। धेरै गर्नु नसकेला, धेरै कमाउन नसकेला, तर धेरैको चुलो बाल्न सफल हुन्छ, त्यसैमा आत्मसन्तुष्टि हुनपर्छ भन्ने मलाई लाग्छ। थोरै थोरै गर्दै धेरै हुने हो। यसै अन्तर्गत भूमिका सिपमूलक तालिम केन्द्रले चाहिँ अहिले विभिन्न ठाउँमा देशव्यापी रूपमा यो संस्था सिटिभिटीसँग सम्बन्धित रहिसकेको, सम्बन्ध लिइसकेको र देशव्यापी रूपमा स्थानीय क्षेत्र, प्रदेश, केन्द्र सरकारसँग काम गर्दै आइरहेको र धेरै उद्योग धन्दा सञ्चालन गरी 35 जनालाई चाहिँ स्थायी रूपमै उहाँहरूलाई काम दिएको छ र अस्थायी रूपमा अहिले 265 हुनुहुन्छ। अहिले नै सुचारू भइरहेछन्, धेरै ठाउँमा कामहरू सुचारू भइरहेछन्। जो उत्पादित हुनुहुन्छ तालिम लिएर एकदम म गर्छु भनेर जब अगाडि बढ्नुहुन्छ, उहाँहरूको साथ सपोर्टसँगै उहाँहरूलाई उद्योगमा तुरुन्तै रोजगारमा लगाएर काम गर्ने काम भूमिका सिपमूलक तालिम केन्द्रले गर्छ। त्यसमै दमकमा, झापाको दमकमा ब्याग उद्योग, तपाईँको फेसन डिजाइनरको उद्योग, डलकुसन उद्योग रहेका छन्। कफी सेन्टर 3टा रहेका छन् दमकमै, 3टामा 12 जना जतिले रोजगार पाउनु भएको छ। सँगै मेरो श्रीमानलाई त मैले रोकेँ रोकेँ र मेरो छोरा अहिले ब्याचलर फर्स्ट गर्दैछ। उसले बाहिर जान्छु, 12 सक्ने बित्तिकै बाहिर जान्छु, आइएल्स गर्न काठमाडौँ पनि आयो। काउन्सिलिङ गर्दा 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 बाबु यहीँ बस्नुपर्छ, यहीँ केही गर्नुपर्छ भन्दा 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 उसले नमानेर आइएल्सको खर्च सकेर ऊ रिटर्न ब्याक भयो। अहिले ब्याचलर मैले नेपाल सरकारकै बहुमुखी क्याम्पस दमकमा उसलाई एडमिट गराएर काममा पनि रोजगार लगाएको छु। उसले होटल म्यानेजमेन्टको पाटो सम्हालेको कारणले 11-12 होमस्टे तालिम, बारिस्ताको ट्रेनिङ ट्रेनर बनाएर उसलाई पनि व्यवस्थापन गरिसकेको छु, विदेश जानबाट रोकिसकेको छु। त्यस्तै उसका साथीहरू धेरैलाई मैले विदेश जानबाट रोकिसकेको छु। यही केही गर्नुपर्छ, विदेश गएर सुखै सुख हुन्न। अहिलेको बच्चाहरू आमा बाबाले सबै थोक पूर्ण गरेर निस्केका बच्चाहरू विदेश गएर एकैचोटि होमिँदाखेरि उनीहरू एकदमै साइकोलोजी डिस्टर्ब भएको कारणले आत्महत्या जस्ता धेरै केसहरू भइरहेका छन्। त्यो भएको कारणले उनीहरूलाई काउन्सिलिङ गर्दै आफ्नो क्षमता र बल वृद्धिले भ्याएसम्म स्वदेशमै रोजगार बन्नपर्छ, स्वदेशमै केही गर्नुपर्छ, थोरैमा सन्तुष्टि गर्ने बानी बसाल्नुपर्छ, धेरै खोज्नुहुन्न भनेर काउन्सिलिङ गर्दै उनीहरूलाई यहीँ व्यवस्थापन गर्ने काम पनि गरेको छु। जो विदेशबाट ठक्कर पाएर फर्किएर आउनु भएको छ उहाँहरूलाई पनि भूमिका सिपमूलक तालिम केन्द्रले पहिले स्किल प्राप्त बनाउने, दक्ष बनाउने, त्यस पछाडि उहाँहरूलाई रोजगारमा व्यवस्थापन गर्ने र थोरैमा पनि आत्मसन्तुष्टि गर्ने, थोरैबाट धेरै हुन्छ, सुस्तरी पाइला चल्छ भनेर उहाँहरूलाई काउन्सिलिङ गर्दै अगाडि बढाउने काम भूमिका सिपमूलक तालिम केन्द्रले गरिराखेको छ। जाँदा देखेका गुणहरू लिएर आउनुभयो र यहाँ उहाँको जोस जाँगर शक्तिलाई परिणत गर्दै नेपालमै भूमिका सिपमूलक तालिम केन्द्र उदाहरणीय रूपमा काम गर्न सफल भइरहेको छ। उहाँकै साथ सपोर्टले नै भूमिका सिपमूलक तालिम केन्द्र अगाडि बढिरहेको छ। अगाडि म दर्ताको प्रक्रियामा थिइनँ, विगत 7 वर्षदेखि मात्रै म दर्ताको प्रक्रियामा गएर उहाँकै साथ सपोर्टमा म भूमिका सिपमूलक तालिम केन्द्रको संस्थापक म आफै हो। उहाँले नै यसो गर्नुपर्छ, यसो गर्नुपर्छ, यसो गरेर जानुपर्छ भनेर अगाडि बढ्दै गएको हो। काम गर्दै जाने क्रममा धेरै धेरै अप्ठ्याराहरू आए। हामी छोरी मान्छेलाई त झन् धेरै गाह्रो हुँदो रहेछ, तर त्यो गाह्रोलाई सजिलो मान्नुहोस्, आफ्नो राम्रो काम गर्दै जानुहोस्, सफलता अवश्य पाइन्छ भन्ने म आफैलाई अनुभव छ। ए यस्तै मलाई छोरी मान्छेले के काम गर्छन् र भन्ने खालको पनि उहाँहरूले व्यक्त नगरे पनि उहाँहरूको भावबाट बुझिन्छ, तर उहाँहरूकै अगाडि आफूले काम गरेर सफलतापूर्वक अगाडि बढ्नपर्छ।
उहाँहरूको नजरमा हामी उदाहरणीय हुन्छौँ भन्ने मलाई चाहिँ लागेको छ। छोरी मान्छेलाई पनि बढी गरेर छोरी मान्छेलाई नै आत्मनिर्भर हुनुपर्छ भन्ने बल गर्छु। त्यसै अन्तर्गत छोरा मान्छे पनि स्वरोजगार अभियानमा धेरै जोडिनु भएको छ, मसँगै हुनुहुन्छ धेरै। उहाँहरू पनि वैदेशिक रोजगारबाट फर्काएर पनि काममा व्यवस्थापन गरेर काम गरिराख्नु भएको छ। हामीलाई प्रदेश सरकार, केन्द्र सरकार, स्थानीय सरकारले थोरै हामीले उत्पादन गरेको सामानलाई व्यवस्थापन गर्न म कहाँ कहाँ पुग्दिनँ होला, हाम्रा उद्यमीहरूले उत्पादन गरेका सामग्रीहरू कहाँ कहाँ पुग्दिनँ, डिपार्टमेन्ट पुग्दिनँ कि हजुर हाम्रो सामान राखिदिनुहोस्, विद्यालय पुग्दिनँ कि विद्यार्थीलाई लोगो सहितको यो ब्याग चाहिँ तपाईँहरूले वितरण गरिदिनुहोस्, विद्यार्थीहरू चाहिँ लागु औषधबाट पनि बच्छन्, लोगो सहितको विद्यालयको लोगो सहितको ब्याग भयो भने लागु औषधबाट पनि विद्यार्थीहरू बच्छन्। किनभने लोगो सहितको ब्याग बोकेर जाँदै गर्दा त्यो विद्यार्थी ड्रेस चेन्ज गरेर अन्त जाँदा पनि, लागु औषधको व्यापारमा जाँदा पनि त्यो लोगोले त्यो फलानु विद्यालयको व्यक्ति हो, विद्यार्थी हो, यो विद्यार्थी कहाँ जाँदैछ भनेर मान्छेलाई नजर पर्छ र त्यो विद्यार्थी त्योबाट टाढा भाग्छ, त्यो चिजबाट जोगिन्छ र ऊ लागु औषधबाट पनि बच्छ भनेर विद्यालय विद्यालय पनि यो अभियानमा भूमिका सिपमूलक लागिरहेको छ। अहिलेका साना साना बच्चाहरूलाई लागु औषधमा धेरै प्रयोजनमा ल्याइराखिएको छ। त्यो प्रयोजनबाट पनि टाढा विद्यालय विद्यालय व्यवस्थापनमा लागिरहेको छ भूमिका सिपमूलक तालिम केन्द्र। यति भन्दै यहाँहरू सम्पूर्ण यो मन्त्रालय सम्पूर्ण टिम कर्मचारी लगायतको फिल्डमा जानुहुने सम्पूर्ण सरहरूलाई फिल्डमा यस्तो तरिकाले जानुभयो सरहरू, ब्युरो शाखाबाट अनुसन्धान गए जस्तो गरेर जानुभयो, एकदमै निष्पक्षपूर्ण भएछ। मलाई त उहाँहरूको अहिले पनि नाम याद छैन, थाहा छैन। छर छिमेक इष्टमित्र सबैसँग अनुसन्धान गर्दै बोल्दै हाँस्दै सबै कुरा सोध्दै पुग्नु भएछ। अहिले हिजो मात्रै मैले त्यो कुरा थाहा पाएँ गाउँघरबाट पनि। निष्पक्ष रूपमा उत्कृष्ट भूमिका सिपमूलक तालिम केन्द्रको रबिन पोखरेल हुनुभएकोमा यहाँहरू सम्पूर्ण मन्त्रालय टिम, विशिष्ट व्यक्तित्वहरू र कर्मचारी टिमलाई धन्यवाद ज्ञापन गर्दै म भूमिका बिदा हुन चाहन्छु। हस्त नमस्कार।
धन्यवाद म्याडम, यहाँले उत्कृष्ट उद्यमी राष्ट्रिय पुरस्कार प्राप्त गर्नुहुने श्री रबिन पोखरेलको तर्फबाट श्रीमती भूमिका दाहालले आफ्ना धारणाहरू राख्नुभयो, आफ्नो अनुभवहरू सेयर गर्नुभयो र यहाँले आफ्नो सङ्घर्षको कथाहरू पनि यहाँ सेयर गरेर गइसक्नु भएको छ।
उद्यमीहरूलाई धेरै धेरै धन्यवाद, बधाई, शुभकामना व्यक्त गर्न चाहन्छु र उहाँहरूलाई सम्मान गर्न पाएकोमा आफूलाई पनि र हाम्रो मन्त्रालयलाई पनि गौरवान्वित महसुस गर्न चाहन्छु। विशेष गरी हामीले बारम्बार भन्ने गरेका छौँ, श्रम व्यक्तिको पुँजी हुन्छ र श्रम भनेपछि चाहिँ सिपसँग जोडिया हुन्छ र सिप त्यो श्रमले उद्यमशीलताले बढाउँछ र उद्यमशीलताले रोजगारी बढाउँछ र जसले गर्दा फेरि मुलुकको समष्टिगत समृद्धिमा चाहिँ अगाडि बढाउँछ। त्यसमा तपाईँहरूको ठुलो भूमिका र योगदान छ। त्यस हुनाले पनि यहाँहरूलाई चाहिँ म चाहिँ हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूको चाहिँ नि विशेष गरिकन अहिले हामीले कुरा गर्दा गर्दै एउटा कुरो के भयो भने आज सम्मानित भएका सबैजना साथीहरू चाहिँ सबै पुरुष पर्नु भएको छ। त्यहाँनिर महिला उद्यमीहरूलाई हामीले सम्मान गर्न नसकेका हो कि नपाएको हो कि यो चाहिँ नि अलिकति गम्भीर विषय भएको हुनाले आगामी दिनमा हामी त्यसलाई पनि हामी दृष्टिकोण चाहिँ नि राख्छौँ। तर एउटा असाध्यै रमाइलो कुरो के भन्छ भने हामीले हाम्रो भनाइ छ, कहावत छ, हरेक सफल पुरुषको पछाडि महिलाको ठुलो भूमिका हुन्छ। त्यो आज फेरि प्रमाणित भएको छ। भूमिकाजीको भूमिका चाहिँ नि धेरै ठुलो भएको छ त्यहाँनिर। त्यसमा उहाँले चाहिँ हाम्रो रबिनजीले जुन अहिले सबभन्दा उत्कृष्ट पुरस्कार प्राप्त गर्नुभएको छ, त्यसको पछाडिको चाहिँ जुन कथा हामीले यहाँ सुन्यौँ त्यसले गर्दा फेरि मलाई चाहिँ विशेष गरिकन भूमिकाजीको भूमिकालाई अझ बढी चाहिँ बधाई दिन, धन्यवाद दिन र उहाँको मेहनतलाई चाहिँ के छ भने हामी सबैको निम्ति प्रेरणा बन्नुपर्छ भन्ने कुरो म यहाँ निवेदन गर्न चाहन्छु। मूलभूत कुरो के भन्नु छ भने अहिले मैले लामो कुरा भन्ने भन्दा पनि यो त खुसीको बेला हो, बधाई सारासारको बेला हो, उहाँहरूलाई चाहिँ सम्मान गर्ने हामीले मौका पायो त्यो गर्ने बेला हो। साथसाथै केही कुराहरू, नीतिगत कुराहरू जो अहिले चाहिँ त्यहाँ सरकारले र श्रम मन्त्रालयले अगाडि बढाएको छ त्यो बारेमा सानो ध्यान आकर्षण गर्न चाहन्छु। र महत्त्वपूर्ण विषय के भने अहिलेसम्म हामीले जहिले पनि हामीले कुरा गर्दा फेरि हामी वैदेशिक रोजगारमा जाने मात्र कुरा गरिरहेका छौँ। त्यहाँनिर जाने कुरा मात्र कुरा गरेको थियौँ, जाने कुरालाई सहजीकरण कसरी गर्ने, त्यसलाई सुविधायुक्त कसरी बनाउने भन्ने मात्रमा हामी ज्यादा बहस गरेका थियौँ। जसले गर्दा फेरि कता कता के छ भने चाहिँ हाम्रो एक खालको चाहिँ दृष्टिकोण के भन्नु छ भने हामी वैदेशिक रोजगारमा जाने मान्छेलाई मात्र प्रोत्साहन गर्ने हो कि भन्ने खालको मानसिकता थियो। अहिले हामीले त्यसलाई के छ भने चाहिँ त्यो कुरालाई चाहिँ सबैले रियलाइज गरिकन अहिले विशेष गरिकन हामीले दुईटा महत्त्वपूर्ण निर्णय गरेका छौँ। पहिलो निर्णय भनेको कुरो के छ भने चाहिँ वैदेशिक रोजगारमा गएका नेपालीहरूलाई फर्काएर लिएर आएर उहाँहरूको चाहिँ नि सिप ज्ञान पुँजीलाई उद्यमशीलतामा परिणत गराएर अनि त्यसले रोजगारी सिर्जना गरेर मुलुकको अर्थतन्त्रलाई विकास गर्ने भन्ने मूल चाहिँ नि एउटा आधारमा हामीले एउटा विशेष गरिकन नीति पनि तय गऱ्यौँ। र म फेरि दोहोऱ्याउन चाहन्छु, नेपाल सरकारले आन्तरिक रोजगारलाई नै मुलुकको मूल आर्थिक गतिविधिको अथवा अर्थतन्त्रको चाहिँ आधार मान्दै वैदेशिक रोजगारको बाध्यात्मक अवस्थालाई अन्त्य गर्न आन्तरिक रोजगारको प्रवर्धन गर्नुपर्छ भन्ने कुरालाई मध्यनजर राखेर हामीले आन्तरिक रोजगारीको निम्ति आगामी दशकलाई चाहिँ हामीले आन्तरिक रोजगार प्रवर्धन दशकको रूपमा मनाउने भन्ने निर्णय गऱ्यौँ। र त्यसको लागि चाहिँ नि संरचनागत परिवर्तन गर्नको लागि यो मन्त्रालयमा पनि हामीले के छ भने अहिले आन्तरिक रोजगार महाशाखा स्थापना गऱ्यौँ र आन्तरिक रोजगार महाशाखाको जिम्मेवारी अन्तर्गत चाहिँ नि यी विषयहरूलाई चाहिँ हामी पार्ने अब अहिले संरचना दिशामा अगाडि बढाएको छौँ। र त्यसै क्रममा आन्तरिक रोजगारी महाशाखाको महत्त्वपूर्ण मुख्य भूमिकाहरू भने चाहिँ नि एउटा मुलुकमा भएका चाहिँ आन्तरिक रोजगारका सम्भावनाहरूलाई चाहिँ आइडेन्टिफाई गरेर त्यसको निम्ति रोजगारको अवसरहरूलाई सुट गर्ने खालको चाहिँ के भने त्यसलाई म्याच गर्ने खालको चाहिँ त्यहाँ चाहिँ सिपयुक्त जनशक्ति तयार गर्ने, त्यसको लागि चाहिँ के भने त्यसको लागि डिमान्ड ड्रिभेन अथवा आवश्यकता अनुसारको रोजगारको आवश्यकता अनुसारको सिपको व्यवस्था गर्नको लागि निजी क्षेत्र जो चाहिँ रोजगारको निम्ति सबभन्दा महत्त्वपूर्ण क्षेत्र रहन्छ, आज निजी क्षेत्रका चाहिँ एफएनसिसिआई, सिएनआई लगायतका चाहिँ साना उद्योग वाणिज्य महासङ्घका अध्यक्ष जो हुनुहुन्छ उहाँहरू सबैको सहकार्यबाट मुलुकमा भएका सम्भावना भएका चाहिँ रोजगारीका सम्भावनाहरूलाई विशेष गरिकन तपाईँलाई थाहा छ, योभन्दा पहिले श्रम मन्त्रालय अन्तर्गत राष्ट्रिय व्यावसायिक तालिम केन्द्र रहनेको थियो। त्यो राष्ट्रिय व्यावसायिक तालिम केन्द्रलाई अहिले हामीले प्रतिष्ठानको रूपमा त्यसलाई स्थापना गरेका छौँ। र त्यो प्रतिष्ठान भने चाहिँ हिजो केन्द्रले ट्रेनिङ मात्र दिने गर्थ्यो भने अहिले प्रतिष्ठानले नेपालमा रहेका विभिन्न अहिले जति पनि तालिम केन्द्रहरू छन् सबै तालिम केन्द्रहरूलाई 6 महिनाभन्दा मुनिका चाहिँ भोकेसनल स्किल तालिम केन्द्रहरूको चाहिँ नि उनीहरूको चाहिँ करिकुलम बनाउने, उनीहरूको व्यवस्थापन गर्ने, उनीहरूको दर्ता गर्ने, उनीहरूलाई मोनिटरिङ गर्ने र उनीहरूलाई चाहिँ रोजगारीसँग जोड दिने। यो कामको लागि राष्ट्रिय व्यावसायिक तालिम प्रतिष्ठानको स्थापना भएर राष्ट्रिय व्यावसायिक तालिम प्रतिष्ठानले आफ्नो काम सुरु गरेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। राष्ट्रिय व्यावसायिक तालिम प्रतिष्ठानले यही बिचमा करिब 13वटा चाहिँ के भने रोजगारदाता संस्थाहरूसँग संस्थागत चाहिँ सम्झौता गरेको अवस्था छ, जसमा होटल एसोसिएसन नेपाल, त्यस्तै किसिमको computer association Nepal, construction association of Nepal, नेपालमा बन्ने चाहिँ छाला के भने जुत्ताहरूको चाहिँ म्यानुफ्याक्चरिङ एसोसिएसन अफ the Nepal, त्यस्तै किसिमबाट सुन चाँदी गहनाका व्यावसायिक संस्थाहरू, हस्तकला महासङ्घ लगायतका संस्थाहरूसँग हामीले चाहिँ त्यहाँ हामीले सम्झौता गरेका छौँ। सम्झौताको तहतमा उनीहरूलाई चाहिने खालको चाहिँ जनशक्ति त्यसको लागि चाहिँ तयारी गर्नको लागि व्यावसायिक प्रतिष्ठानले चाहिँ त्यहाँबाट करिकुलमहरू डेभलप गर्ने, उनीहरूसँग बसेर करिकुलम डेभलप गर्ने र त्यो खालको तालिम प्राप्त व्यक्तिलाई चाहिँ रोजगारीको व्यवस्था तत्काल मिलाउने भन्ने खालको त्यो परिस्थिति जो एउटा सिर्जना गरेको छ। र यो सबै कुराको सूचनालाई चाहिँ के भने एउटा राष्ट्रिय सूचना प्रणालीलाई चाहिँ अगाडि बढाएको छ श्रम मन्त्रालय, जसलाई हामीले श्रम सञ्चारको रूपमा चाहिँ अगाडि बढाएको छौँ। डिजिटल प्लेटफर्म श्रम सञ्चार, त्यो श्रम सञ्चारमा सबै किसिमको इन्फर्मेसनहरूको चाहिँ त्यहाँबाट चाहिँ नि सूचनाहरू चाहिँ हामी चाहिँ जोड्दै लिएर गइरहेका छौँ। र त्यो श्रम सञ्चार भनेको चाहिँ अल्टिमेटली वैदेशिक रोजगारका जति पनि अवसरहरू छन् त्योसँग विभिन्न नियोगसँगदेखि लिएर अनि प्रत्येक चाहिँ पालिकाको चाहिँ रोजगार सेवा केन्द्रसँग जोड्ने र अल्टिमेटली त्यसलाई चाहिँ नागरिक एपसँग पनि जोड्ने र हरेक मानिसको हातमा चाहिँ मुलुकको समष्टिगत रोजगारका सम्भावनाहरू के छन्, राष्ट्रिय व्यवसाय तालिम प्रतिष्ठानले डेभलप गरेको चाहिँ तालिमहरूको चाहिँ टिएमआइएसएन भन्छौँ हामी, ट्रेनिङ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, त्यो चाहिँ ती लिएर जाने। त्यसै किसिमबाट चाहिँ त्यहाँ सामाजिक सुरक्षा लगायतका सबै खालको इन्फर्मेसनहरू चाहिँ त्यहाँबाट हामीले फेमिस लगायतका सबै इन्फर्मेसन त्यसमा हालेर त्यसलाई के भने एउटा चाहिँ श्रम सूचना प्रणालीलाई चाहिँ विकसित गरेर अगाडि लिएर जाने। र महत्त्वपूर्ण विषय के भने वैदेशिक रोजगारमा गएर फर्केका चाहिँ नेपालीहरूले प्राप्त गरेका चाहिँ ज्ञान सिप पुँजीलाई चाहिँ उद्यमशीलतासँग जोड्ने कुरामा पनि त्यसै हुनाले हाम्रो रेमी भन्ने संस्था छ, ट्रेनिङ माइग्रेसन भन्ने संस्था, त्यो पनि अहिले चाहिँ के अरे त्यो आन्तरिक रोजगारी महाशाखा अन्तर्गत आउँछ।
एनएबिटी पनि त्यहाँ आन्तरिक रोजगार महाशाखा आउँछ र त्यस्तै किसिमबाट चाहिँ आन्तरिक रोजगार लगायतका ट्रेनिङहरू पनि हामीले चाहिँ त्यो हिसाबमा आउँछ। यो सबै कुराको एउटा इकोसिस्टम चाहिँ हामीले अगाडि बढाएका छौँ र त्यसको आधारमा के छ भन्दा चाहिँ विशेष गरिकन अहिले यसरी चाहिँ बाहिरबाट काम गरेर आउनुभएका तपाईँहरूले जुन खालको चाहिँ आफ्नो अनुभवबाट चाहिँ उद्यमशीलता बढाइराख्नु भएको छ, त्यो चाहिँ के छ भने यस्ता चाहिँ उद्यमशीलताहरूलाई चाहिँ अहिले ठिक छ, अहिले मन्त्रालयले चाहिँ 10 जना या प्रत्येक क्षेत्रबाट एक एकजना भन्ने कुरा गरिरहेको छ, तर यस्ता धेरै केसहरू छन्। भर्खर मात्र हामीले के हामी भने चाहिँ कोरियाबाट फर्केर आएका चाहिँ नेपालीहरूलाई के हामी भने प्रोजेक्टले चाहिँ रिइन्टिग्रेसन गर्ने हिसाब किताबबाट उनले सिकेर आएका चाहिँ उनीहरू सिकेर आएका चाहिँ सिप ज्ञानलाई चाहिँ उद्यमशीलतासँग जोडेर पुँजी प्रवाह गरेर करिब करिब 50वटा चाहिँ के छ भने हामीले के भने सक्सेसफुल स्टोरीहरू चाहिँ त्यहाँ हामीले निकालेका छौँ। जस्तै यहाँ जस्तै सक्सेसफुल स्टोरीहरू छ, यो सक्सेसफुल स्टोरीहरू चाहिँ त्यहाँ नेपालको समाजमा हामी सबै ठाउँमा फैलाएर जसरी अहिले भूमिका बहिनीले भन्नुभएको छ कि त्यहाँ कि हामी नेपालमै गर्न सक्छौँ, यो सत्य कुरा हामीले नै गर्नुपर्छ र हामी गर्न सक्छौँ। त्यसको लागि खालि एउटा वातावरण बनाइदिने कुरा हो, सरकार त्यो वातावरण बनाउनको लागि लागि परेको छ र विशेष गरिकन रिटर्निङ माइग्रेन्ट्सहरूलाई चाहिँ ल्याएर उनले सिकेका चाहिँ सिप पुँजी ज्ञानलाई चाहिँ नि त्यसको स्तर के हो, त्यसको स्तरलाई टेस्ट गर्दै, त्यसलाई टेस्टिफाई गर्दै, त्यसलाई आवश्यक चाहिँ के छ भने त्यहाँ उद्यमशीलता होस्, फाइनेन्सियल एजेन्सीहरू होस्, विभिन्न वित्तीय संस्थाहरू होस् र ट्रेनिङ लगायतका कुराहरूलाई जोडेर चाहिँ के छ भने एउटा चाहिँ जनशक्ति निर्माण गर्ने, रोजगारी क्रिएट गर्ने कुरामा चाहिँ हामी अगाडि बढेका छौँ। अहिलेसम्म हामी एडहोक विशेषमा गरिरहेका थियौँ, अहिलेसम्म एउटा चाहिँ नि तदर्थ स्थितिमा गरिरहेका थियौँ। हरेक वर्ष चाहिँ नि हाम्रो चाहिँ उद्यमीहरूले ल्याएर पुरस्कार गरेका छौँ। अब आगामी दिनहरूमा चाहिँ के भने मन्त्रालयको रेगुलर कार्यक्रममा जान्छ। त्यहाँ रेगुलर कार्यक्रममा गएर चाहिँ त्यहाँबाट चाहिँ त्यो भएपछि जति पनि के छ भन्दा चाहिँ नि यस्ता खालका चाहिँ त्यहाँ चाहिँ नेपाल अधिराजी भएका चाहिँ उद्यमशीलताहरू जो छन् त्यसलाई चाहिँ नमुनाको रूपमा लिएर गएर त्यसलाई रेप्लिकेसन कसरी गर्न सक्ने भन्ने कुराहरूमा पनि हामी नीतिगत हिसाबले अगाडि बढाउँछौँ। र त्यसको लागि चाहिँ के छ भने अहिले जति पनि साथीहरूले चाहिँ यो कामहरू गर्नुभएको छ, यहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। हाम्रो निम्ति एउटा चाहिँ हिरो पनि हुनुहुन्छ तपाईँहरू चाहिँ। मैले यो विषयमा सिलसिलामा मैले हाम्रो वैदेशिक रोजगार बोर्डका चाहिँ नि इडी साहब यहाँ हुनुहुन्छ, मैले निर्देशन दिएको छु। आज यो जो चाहिँ नि हाम्रा चाहिँ विभिन्न साथीहरू आउनु भएको छ, उहाँहरूको सक्सेस स्टोरीलाई चाहिँ एउटा चाहिँ नि स्टोरी बनाएर नि हामीले जुन चाहिँ के भने अब यो सूचना प्रवाह गर्छौँ त्यहाँ नेपाल टेलिभिजनबाट चाहिँ अथवा विभिन्न संस्थाबाट, कमसेकम नेपालीहरूको घर घरमा पुगोस्, भूमिका जस्तो कहानीहरू घर घरमा पुगोस् र मान्छेले एउटा चाहिँ उत्प्रेरणा दियोस् भन्ने कुराहरूको लागि पनि यसलाई अगाडि बढाउन पनि म यहाँ निर्देशन दिन्छु, त्यसलाई अगाडि बढाउनु होला। यहाँ पत्रकार साथीहरूले चाहिँ के भने टेलिभिजनका साथीहरू हुनुहुन्छ, उहाँले बनाउनु भएको छ। त्यहाँ यसलाई के भन्नुहोस् न एउटा प्रचार सामग्रीको रूपमा पनि र विशेष गरेर उहाँहरूको भूमिकाको बारेमा उहाँहरूले समाजमा सम्मान पाउनुपर्छ, हामीले सम्मानित गरेका छौँ, सम्मान पाउनुपर्छ। श्रमको सम्मान गर्ने एउटा परम्परा विकास गर्ने कुरालाई पनि अगाडि बढाउँदै पुनः म चाहिँ के छ भने चाहिँ नि मन्त्रालयले अब यी सबै विषयलाई अझ बढी चिन्ता चाहिँ अगाडि बढाउँछ भन्ने विश्वास दिलाउँदै पुनः यहाँहरूलाई चाहिँ अत्यन्तै आत्मीय हार्दिक बधाई, शुभकामना र हौसला प्रदान गर्दै म आफ्नै कुराहरूलाई यहीँ राख्छु। धन्यवाद।
हार्दिक आभार मान्य मन्त्रीज्यूप्रति। मान्य मन्त्रीज्यूले विभिन्न पक्षहरूमा आन्तरिक रोजगारी सिर्जना लगायतका विषयहरू, वैदेशिक रोजगारीबाट फर्केर नेपालमै उद्यम गरेका व्यक्तिहरूले एउटा चाहिँ हौसला प्रदान गरेर जुन आज उदाहरणीय रूपमा चाहिँ यहाँहरू उद्यमी बन्नुभएको छ, एउटा यहाँ उदाहरण हुनुहुन्छ र उदाहरणीय पात्रहरू हुनुहुन्छ। र हामीले मन्त्रालयबाट चाहिँ विगतदेखि अहिलेसम्म गरेका विभिन्न प्रयासहरूको बारेमा पनि मन्त्रीज्यूबाट धेरै कुराहरू आएको छ मन्तव्यमा। मन्त्रीज्यूप्रति हार्दिक आभार प्रकट गर्दछु र हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। अब यस कार्यक्रम को औपचारिक समापन मन्तव्यसहित समापन गरिदिनु हुनको लागि यस कार्यक्रमका अध्यक्ष श्रीमान सचिवज्यू डाक्टर कृष्णहरि पुष्करज्यूलाई म अनुरोध गर्दछु र म पनि यस कार्यक्रमबाट ओझेल हुन्छु। कार्यक्रम सञ्चालनको क्रममा केही त्रुटिहरू, कमी कमजोरी छन् भने यसलाई आगामी दिनमा चाहिँ सच्याउँदै जाने प्रतिबद्धता पनि व्यक्त गर्दछु र केही कमी कमजोरी भए यहाँहरूले क्षमा प्रदान गर्नुहुनेछ भन्ने अपेक्षासहित म मञ्चबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार। वैदेशिक रोजगारबाट फर्की नेपालमा उद्यम गरेका उद्यमीहरूलाई राष्ट्रिय पुरस्कार तथा सम्मान कार्यक्रमका प्रमुख अतिथि माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीज्यू, यहाँ उपस्थित रहनुभएका निजी क्षेत्रका सम्पूर्ण अगुवा नेतृत्वदायी मित्रहरू, मेरा नेपाल सरकारका सम्पूर्ण सहकर्मी साथीहरू, नागरिक समाज, रिटर्निङ माइग्रेन्ट्स लगायतका यो हलमा उपस्थित रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मिडियाकर्मी साथीहरू, सर्वप्रथम त आज पुरस्कृत हुनुहुने सबैलाई धेरै धेरै बधाई र शुभकामना र उत्कृष्ट हुनेलाई थप बधाई, शुभकामना। जय होस्, मङ्गल होस्, शुभ होस्। सर्वप्रथम मलाई एकदमै खुसी लागेको छ, किनभने यसले वैदेशिक रोजगारको क्षेत्रमा लागेका केही आरोपहरूलाई चिरेको छ र सबभन्दा ठुलो वैदेशिक रोजगारमा जानेहरूलाई एउटा के आरोप लगाएको छ भन्ने, विशेष गरेर वैदेशिक रोजगार भनेको पलायन हो, तर निश्चित रूपमा यो पलायन होइन। त्यो पलायन कसले भन्नुहुन्छ भने जसले विगत लामो समयदेखि आर्थिक सामाजिक रूपमा कमजोर रहनुभएको समाजप्रति जसले शासन गर्दै आइराख्नु भएको छ, जसले शोषण गर्दै आइराख्नु भएको छ, उहाँहरूले सधैँ के भन्नुहुन्छ भने वैदेशिक रोजगार भनेको पलायन हो। तर उहाँहरू आफ्नो छोराछोरीलाई लाखौँ करोडौँ रुपियाँ तिरेर युरोप अमेरिकाका विभिन्न युनिभर्सिटीमा पढाउने, डिबी पिआर किन्न लगाउने, त्यो चाहिँ पलायन होइन। तर गरिबका छोराछोरीहरूले आफ्नो स्वेच्छाले यदि वैदेशिक रोजगारमा जान्छ भने बेला बेलामा पलायन हो, पलायन हो भन्ने कुरा जुन गर्दै आउनुभएको छ, एउटा नारा दिनुभएको छ, नेरेटिभ दिनुभएको छ, त्यसलाई आज यो पुरस्कृत हुने साथीहरूले तोड्ने काम गर्नुभएको छ। त्यही भएर आजैदेखि एउटा भाष्य के निर्माणमा हामी सुधार गरौँ भने वैदेशिक रोजगार भनेको एउटा अवसर हो। जसले स्वैच्छिक रूपमा यदि वैदेशिक रोजगारमा जान्छ भने उहाँले के गर्नुहुन्छ भने पुँजी ल्याउनुहुन्छ, ज्ञान ल्याउनुहुन्छ, सिप ल्याउनुहुन्छ, प्रविधि ल्याउनुहुन्छ, मानव विकासका लागि चाहिने अरू कुरा पनि ल्याउनुहुन्छ र त्यति होइन, एक खालको मनोबलका साथ वातावरणको लागि पनि एउटा विशेष किसिमको अभियान पनि ल्याउनुहुन्छ। त्यही भएर वैदेशिक रोजगार भनेको पलायन होइन। यदि स्वैच्छिक वैदेशिक रोजगार हो भने त्यो अवसर नै हो, किनभने बेला बेलामा धेरै ठाउँमा उठिरहेछ। र आज मैले के भने भने वैदेशिक रोजगार पलायन हो, यस्ता खालका मान्छेहरूले भन्दै हुनुहुन्छ जसले विगत लामो समयदेखि आर्थिक सामाजिक रूपमा रहनुभएको साथीहरूलाई शोषणमा राख्नु भएको छ, शासन गर्नुभएको छ, त्यस्ता खालका कुराहरू गर्नुहुन्छ बेला बेलामा। दोस्रो मैले भन्न खोजेको के भने स्वैच्छिक वैदेशिक रोजगार भनेको नेपालको आन्तरिक मात्र होइन, समग्र अर्थतन्त्रको एउटा आधार स्तम्भ हो, एउटा पिलर हो। तपाईँ हेर्नुहोस्, वैदेशिक रोजगारबाट जानुभएको साथीहरूले रेमिटेन्सको कस्तो कन्ट्रिब्युसन छ हाम्रो अर्थतन्त्रमा, वैदेशिक रोजगारबाट आउनुभएको साथीहरूले गर्नुभएको कामको, उहाँहरूले राष्ट्रिय अर्थतन्त्रमा पुर्याउनु भएको विभिन्न माध्यमका योगदानहरू, कर गैर करका कुरा हेर्नुहोस्। यी समग्र कुराहरूलाई विश्लेषण गर्ने हो भने, अलिकति बुझ्ने हो भने स्वैच्छिक वैदेशिक रोजगार भनेको नेपालको समग्र अर्थतन्त्र के हो त, एउटा मेरुदण्ड पनि हो भन्ने बुझ्नु पर्यो। त्यति मात्र होइन, वैदेशिक रोजगार भनेको समृद्ध नेपाल, सुखी नेपालीको एउटा जुन अवधारणा छ त्यो पुरा गर्ने एउटा ठुलो संयन्त्र पनि हो, इन्स्ट्रुमेन्ट पनि हो र यो चाहिँ एउटा प्राविधिक गतिविधि पनि हो। तपाईँ कुनै पनि कारणले गर्दा यो प्राविधिक गतिविधिलाई कसैले पनि रोक्न सक्दैन। यदि सायद रोकेको भए अमेरिका, युरोप, चाइना लगायतका अन्य मुलुकहरूबाट हेर्ने हो भने हाम्रो देशमा मात्रै वर्षेनी 3-4 हजार मान्छेले भिसा लिएर काम गर्न आउनुहुन्छ। किनभने त्यो जसले जहाँ जहाँ अवसर पाउँछ त्यहाँ त्यहाँ जान पाउँछ। मान्छेले बेटर लाइफको, बेटर अपर्च्युनिटीको खोजीमा स्वैच्छिक रूपमा उनी जान पाउँछन्। त्यही भएर यसले के गर्छ भने यसलाई वैदेशिक रोजगारलाई, माइग्रेसनलाई अल्टिमेटली के भन्छ त, यसलाई नेचुरल इकोसिस्टम नै भन्छ। त्यति मात्र होइन, वैदेशिक रोजगारले गर्दा हाम्रो तपाईँको समग्र मानव विकासको सूचकाङ्क हेर्नुहोस्, आर्थिक गतिविधिका सूचकाङ्कहरू हेर्नुहोस्, माइक्रो इकोनोमिक इन्डिकेटर्सहरू हेर्नुहोस् र अरू प्रकारका कुराहरू गरेर हेर्ने हो भने नेपालमा वैदेशिक रोजगारको कारणले गर्दा विकासमा ठुलो फड्को मारेका छौँ हामीले, चाहे त्यो संरचना निर्माणको कुरा होस् वा आर्थिक, सामाजिक, शैक्षिक, स्वास्थ्यका कुराहरूमा होस्। त्यति मात्र होइन, वैदेशिक रोजगार भनेको स्वैच्छिक रूपमा गएको वैदेशिक रोजगार भनेको एउटा ग्लोबल सिटिजन र ग्लोबल प्रस्पेरिटीको एउटा अभ्यास पनि हो। यदि ग्लोबल सिटिजनको कन्सेप्ट, ग्लोबल प्रस्पेरिटीको कन्सेप्ट हेर्ने हो भने त्यसको सुरुवात गर्ने, सूत्रधार हुने र एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर हुने, अर्को ठाउँमा रूपान्तरण हुने र एउटा ठाउँमा भएको डेभलपमेन्टको अर्को ठाउँमा पोजिटिभ इफेक्ट पार्ने एउटा विशेष खालको माध्यम पनि हो, इन्स्ट्रुमेन्ट पनि हो। त्यही भएर समग्र रूपमा वैदेशिक रोजगार हेर्नु भने यसलाई राम्रो तरिकाले लिनुपर्छ। तथापि वैदेशिक रोजगारमा केही खालका विसङ्गति विकृतिहरू छन्, त्यसलाई क्रमशः नेपाल सरकारले नियमन गर्ने, नियन्त्रण गर्ने ती खालका कुराहरू हामीले गर्दै जानुपर्छ। र वैदेशिक रोजगारबाट फर्केर आएका नागरिकहरूलाई नेपाल सरकारले 4-5 वटा कुरा चाहिँ उपलब्ध गराएको छ। तर धेरै नागरिकहरू जुन वैदेशिक रोजगारबाट फर्किनुहुन्छ उहाँहरूलाई थाहा छैन। नेपाल सरकारले उहाँहरूसँग साझेदारी गर्नुहुन्छ। के साझेदारी गर्नुहुन्छ?
धनमा तपाईको क्यापिटल अलिकति छ भने नेपाल सरकारले आर्थिक नीतिको माध्यमबाट, मौद्रिक नीतिको माध्यमबाट, अन्य माध्यमबाट पनि तपाईको धनमा, क्यापिटलमा पनि केही थोर बहुत तपाईको क्यापेसिटी अनुसार, तपाईको आवश्यकता अनुसार, तपाईको प्रोजेक्ट अनुसार धनमा पनि सहजीकरण गर्छौँ। हामीले प्रविधिमा पनि सहजीकरण गर्छौँ। यदि कुनै स्पेसिफिक खालका टेक्नोलोजी ल्याउन खोज्नुहुन्छ भने नेपाल सरकारले विभिन्न आर्थिक सहयोग, कर छुट लगायतका व्यवस्थाहरू पनि गरेको छ स्टार्टअपको कुराहरूमा। त्यति मात्र होइन, हामी सञ्चालनमा, व्यवस्थापनमा, बजारमा पनि सहजीकरण गरिदिने गरी नेपाल सरकारले के गर्छ त साझेदारी गर्छ। कसको लागि भनेपछि स्पेसली रिटर्निङ माइग्रेन्ट्सहरू नेपालमा आउनुभयो। त्यति मात्र होइन, अहिले हामीले शासकीय संयन्त्रको पनि व्यवस्था गरेका छौँ। यदि स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारको पनि विभिन्न युनिटहरू हेर्नुहुन्छ भने उहाँहरूले पनि रिटर्निङ माइग्रेन्टलाई कुनै प्रपोजल ल्याउनुभयो, कुनै इनोभेटिभ काम गर्नुभयो भने त्यस्ता खालका कुराहरू पनि हामी वार्षिक बजेट कार्यक्रममा राखेर वा अन्य तरिकाले वा विकासका साझेदारहरूसँग पनि सहयोग गर्ने गर्छौँ। त्यतिका साथसाथै अल्टिमेटली सबै कुरा राम्रो भयो भने हामी उहाँहरूलाई के गर्छौँ त सम्मान र पहिचान पनि गर्ने गर्छौँ, जसको एउटा सानो उदाहरणको रूपमा यहाँहरूले लिने पनि गर्नुभएको छ। किनभने उहाँहरूको मनोबल बढाउने र अल्टिमेटली गएर उहाँहरूलाई इम्पावरमेन्ट गर्ने, सबलीकरण गर्ने, निरन्तर सुधार गर्ने र त्यसको विस्तारीकरण गर्ने काममा पनि नेपाल सरकारले के गर्छ त साझेदारी सहयोग गर्ने काम नेपाल सरकारले गर्ने गरेको छ। त्यही भएर फेरि पनि जति पनि रिटर्निङ माइग्रेन्ट्सहरू हुनुहुन्छ उहाँहरूलाई आफूले ठानेका उपयुक्त भएका जबमा वा इन्टरप्रेन्योरसिपमा, बिजनेसमा जानको लागि हामी उहाँहरूलाई हार्दिक अपिल पनि गर्छौँ र नेपाल सरकारका विभिन्न निकायहरूसँग, निजी क्षेत्रहरूसँग जुन खालको हुन्छ उहाँहरूको अवस्था र परिस्थिति हेरेर साझेदारी र सहजीकरण गर्नको लागि पनि आह्वान गर्दै फेरि पनि यो कार्यक्रममा छोटो सूचनाको बावजुद पनि आइदिनु भएकोमा उहाँहरूप्रति सादर आभार र धन्यवाद व्यक्त गर्दै आजको यो सम्मान कार्यक्रम समापन भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।